जब भुन्टी बाटोमा हिँड्दै थिइन् तब भने एकजना केटाले भुन्टीको हात समाउँछ। त्यस पछाडि त भुन्टी रिसले आगो हुन्छिन्। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा हामीले भुन्टीले एकजना केटाको गालामा थप्पड हानेको देख्न सक्छौँ। अनि यता थप्पड खाने व्यक्ति अरू कोही नभएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटा हुँदो रहेछ भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा थाहा पाउन सक्छौँ। जुन केटाले भूमिकामाथि दुर्व्यवहार गरेको थियो अनि जसले भुन्टीमाथि झुटो आरोप लगाएर भुन्टीले नै आफ्नी नन्द भूमिकालाई दुर्व्यवहार गर्नको लागि लगाएकी हो भन्ने यस्तो झुटो आरोप लगायो, त्यो व्यक्तिले अहिले भने भुन्टीको हात समात्छ। यसरी अन्जान व्यक्तिले भुन्टीको हात समातेको देखेर भुन्टी पनि रिसले आगो भएर त्यो केटाको गालामा झापट लगाइदिन्छन्। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। वास्तवमा भूमिकामाथि दुर्व्यवहार गर्ने केटा अहिले भने जेलबाट मुक्त भइसकेको छ। उसले सबै सत्य कुराहरू पनि भन्यो। यसरी भुन्टीमाथि आरोप लगाउने अरू कोही नभएर भूपेन्द्रकै दुश्मनहरू शङ्कर अनि भोला हुन् भन्ने कुरा उसले स्वीकारो। त्यस पछाडि उनीहरूले जेलबाट निकालिदिन्छु अनि तँलाई पैसा दिन्छु भनेर लोभ दिएको कारणले गर्दाखेरि त्यो केटाले भुन्टीमाथि आरोप लगाएको हुन्छ। अहिले भूमिकामाथि दुर्व्यवहार गर्ने केटा जेलबाट त छुट्यो, तर उसले पैसा भने पाएको छैन। त्यही भएर त्यो केटा भुन्टी भए ठाउँमा गएर अब तैँले आफ्नो बुढा भूपेन्द्रलाई भनेर भूपेन्द्रको बयान फेर्न लगाउनु पर्यो। त्यो शङ्कर, भोला अनि त्यो मोटे छिमेकीलाई तिमीहरूले जेलबाट निकाल्नु पर्यो। उनीहरूले मेरो पैसा दिएकै छैनन्, उनीहरूले पैसा दिन्छु भनेर भनेका थिए। त्यही भएर जसरी पनि तैँले आफ्नो श्रीमानलाई बयान फेर्न लगाएर हुन्छ कि जे गरेर हुन्छ, जसरी पनि जेलबाट तिनीहरूलाई निकाल्नुपर्छ भन्दै त्यो केटाले भन्न थाल्छ। यता भुन्टी भने रिसले आगो भइसकेकी थिइन्। आफ्नो परिवारमा यसरी झगडा पारिदिने अनि आफूलाई यति धेरै समस्यामा पार्ने, व्यापार घाटामा पारिदिने त्यस्ता व्यक्तिलाई जेलबाट निकाल्नुपर्छ भनेको सुन्दा भुन्टी रिसले आगो भएर त्यो केटाको गालामा झापड लगाइदिन्छन्। हाम्रो परिवारमा जसले समस्याहरू ल्यायो त्यस्तो मान्छेलाई जेलबाट निकाल्नु अनि म आफ्नो श्रीमानलाई भनेर बयान फेर्न लगाउनु, तिनीहरू जेलमा नै ठिक छन्, तिनीहरूलाई जेलबाट निकाल्ने काम कहिले पनि हुँदैन, झन् बयान फेर्ने काम त कहिले पनि हुँदैन भन्दै भुन्टीले त्यो केटालाई भन्छन्। यता त्यो केटाले भने भुन्टीलाई पैसाको लोभ दिन थाल्छ। यदि तैँले आफ्नो बुढालाई भनेर बयान फेर्न लगाएर तिनीहरूलाई जेलबाट निकालिस् भने तेरो बुढाले नथाहा पाउने गरी म तँलाई 1 लाख रुपियाँ दिन्छु भन्दै त्यो केटाले भुन्टीलाई पैसाको लोभ दिएको थियो। यो देखेर त भुन्टी झन् रिसले आगो भएर त्यसको गालामा झापटै झापट लगाइदिन्छन्। यसरी भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले फेरि पनि भुन्टीको झापट खाएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के भयो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा यसरी भुन्टीले आफूलाई पैसाको लोभ दिने अनि भूमिकामाथि दुर्व्यवहार गर्ने त्यो केटालाई फेरि पनि झापड हानेको कुरा त देख्यौँ नै। त्यति मात्र नभएर अर्कोतिर हेर्ने हो भने अहिले सुकुमायाले फिल्म खेलाउने भन्दै लोभ देखाएर दुर्व्यवहार गर्ने फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरलाई पनि कानुनी रूपमा सजाय दिएकी छिन्। हो साथीहरू, सुकुमायाले अहिले भने ती दुवैजना प्रड्युसर अनि डिरेक्टरलाई प्रहरीको फन्दामा पुर्याउन सफल भएकी छिन्। उक्त डिरेक्टर अनि प्रड्युसर भने केटीहरूलाई फिल्ममा खेलाउने, हिरोनी बनाउने भन्दै फसाउँथे अनि छोटो कपडा लगाउन लगाउँथे। त्यसमाथि पनि उनीहरूले फिल्म खेल्ने बहाना बनाउँदै केटीहरूमाथि दुर्व्यवहार गर्ने गर्थे। यही कारणले गर्दाखेरि सुकुमायाले यो सम्पूर्ण सत्यता पत्ता लगाएर अहिले भने ती डिरेक्टर र प्रड्युसरलाई कानुनी रूपमा सजाय दिएर जेल हाल्न सफल भएकी छिन्। वास्तवमा भन्ने हो भने त सुकुमाया आफै पनि फिल्म खेल्नको लागि भनेर सहर आएकी थिइन्। ओ साथीहरू, सुकुमाया आफै पनि फिल्म खेल्ने योजना बनाई सहर आएकी थिइन्, तर सुकुमायाले फिल्म खेल्न भने पाउँदिनन्। अनि यसको पछाडि कारण हो तिनै फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू। सुरुमा त ती डिरेक्टर र प्रड्युसरहरू सुकुमायाको गाउँमै गएर फिल्म खेल्ने सक्ने एकजना हिरोनीको आवश्यकता भएको कुरा गर्छन्। सुकुमायालाई पनि फिल्म खेल्ने इच्छा हुन्छ, त्यही भएर उनले डिरेक्टर अनि प्रड्युसर भए ठाउँमा गएर फिल्मको डायलग समेत भनेकी हुन्छन्। त्यही भएर फिल्म बनाउने भनेका उक्त डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई हिरोनीको रूपमा लिन्छन् अनि फिल्मको अडिसन दिनको लागि तिमी सहर आउनुपर्छ भनेर भन्छन्।
सुकुमाया पनि अब आफ्नो फिल्म खेलेर हिरोनी बन्ने सपना पुरा हुने पर्यो भन्ने कुरा बुझिसकेपछि त सुकुमाया पनि फिल्मको अडिसन दिन भनेर सहर आउँछिन्। सहर आइसकेपछि सुकुमायाले आफूले जे सोचेकी थिइन् त्यो भने हुँदै हुँदैन। उता फिल्म बनाउने भनेका डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई छोटो कपडा दिएर पठाउँछन् अनि उक्त डिरेक्टर र प्रड्युसरले सुकुमायालाई भोलि तिमी फिल्मको अडिसन दिन आउँदा यही हामीले दिएको कपडा लगाएर आउनुपर्छ भनेर भनेका थिए। तर सुकुमाया भने फिल्मको अडिसन दिन आउँदा त्यस्तो कपडा नलगाइकन नेपाली सारी अनि चोलो लगाएर आउँछिन्। जब फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायाले यस्तो कपडा लगाएर आएको देख्छन्, उनीहरू भने सुकुमायासँग धेरै रिसाउँछन्। हामीले भनेको कपडा नलगाइकन तिमीले किन आफ्नै मन मर्जीले कपडा लगाएर आएको? यदि तिमी साँच्चै नै फिल्म खेल्न चाहन्छौ भने हिजो हामीले जुन कपडा दिएका थियौँ त्यही लाएर आऊ, नत्र भने तिमी फिल्म खेल्न पाउँदैनौ भन्दै ती डिरेक्टर र प्रड्युसरले सुकुमायालाई गाली गर्न थाल्छन्। यता सुकुमायाले भने ती डिरेक्टर र प्रड्युसरलाई राम्रोसँग सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। नेपाली फिल्म बनाइसकेपछि त नेपाली समाजमा राम्रो सकारात्मक असर पार्ने, सबैजनालाई राम्रो सन्देश दिने फिल्म बनाउनुपर्छ। यदि यसरी छोटो कपडा लगाएर फिल्म बनाउने हो भने यसले त नकारात्मक सन्देश पो दिन्छ भन्दै सुकुमायाले उक्त फिल्म बनाउने भनेका डिरेक्टर र प्रड्युसरलाई सम्झाइ बुझाइ गर्दा उता उल्टै डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग रिसाउन थाल्छन्। तिमीले हामीलाई फिल्म कस्तो बनाउनु पर्छ भन्ने कुरा सिकाउनु पर्दैन, हामीलाई फिल्म बनाउन आउँछ। तिमी यदि हामीले बनाएको फिल्ममा हिरोनी बन्न चाहन्छौ भने तिमीले जसरी पनि हामीले दिएको कपडा लगाउनु पर्छ, नत्र भने तिमीले फिल्म खेल्न पाउँदैनौ भन्दै उक्त डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई थर्काउन थाल्छन्। यता सुकुमायाले पनि ती डिरेक्टर र प्रड्युसरको नियत कस्तो छ भन्ने कुरा पत्ता लगाइहाल्छिन्। वास्तवमा उनीहरूले फिल्म खेलाउने बहाना बनाएर आफूमाथि नराम्रो नजर लगाएको कुरा यता सुकुमायाले थाहा पाउँछिन् भने त्यहाँ अन्य धेरै केटीहरू पनि फिल्म खेल्ने लोभले अनि हिरोनी बन्छु भन्ने आश लिएर आएका थिए। सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई पनि सम्झाइ बुझाइ गर्छिन्, यहाँ तिमीहरूलाई फिल्म खेलाउने बहानामा तिमीहरूमाथि नराम्रो नजर लगाइरहेको छ। तिमीहरू साँच्चै नै फिल्म खेल्न चाहन्छौ भने राम्रो फिल्म खेल, यस्तो छोटो कपडा लगाउने नभएर नेपाली समाजमा राम्रो सन्देश दिने फिल्म खेल अनि तिमीहरू पनि चर्चित हुन्छौ। तर यो डिरेक्टर अनि प्रड्युसरले बनाएको फिल्म भने खेल्दै नखेल भन्दै सुकुमायाले राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। सुकुमायाले राम्रोसँग सम्झाइ बुझाइ गरिसकेपछि त्यहाँ फिल्म खेल्न भनेर आएका धेरै केटीहरू फिल्म नखेलिकन उनीहरू भने आफ्नो घरतिर फर्कन्छन्। तर त्यहाँमध्ये एकजना केटी भने म त जसरी पनि फिल्म खेल्छु, फिल्म खेल्न नै भनेर गाउँदेखि यहाँ आएकी, डिरेक्टरले जे भन्छ म त्यही मान्छु अनि जसरी पनि म फिल्म खेल्न तयार छु भन्दै यसरी त्यो केटी भने फिल्म खेल्न तयार हुन्छिन्। यसरी फिल्म खेल्न तयार भएको देखिसकेपछि भुन्टीले त्यसलाई पनि सम्झाएकी थिइन्, तर उनले भने केही पनि मान्दिन अनि म त डिरेक्टर र प्रड्युसरले भने अनुसार नै सबै काम गर्न तयार छु, फिल्म खेल्छु नै भनेर भन्छिन्। यता सुकुमाया आफै पनि फिल्म नखेल्ने कुरा आफ्नो श्रीमान ओखलेसँग गएर भन्छिन्। हो साथीहरू, सुकुमाया आफै पनि फिल्म नखेल्ने भएकी थिइन्, त्यही भएर सुकुमाया आफ्नो श्रीमान ओखले भए ठाउँमा गएर मलाई त लागेको थियो यो डिरेक्टर र प्रड्युसरले मलाई मेरो अभिनय गर्न सक्ने क्षमताको आधारमा फिल्म खेल्न छानेका होलान् भन्ने मलाई लागेको थियो, तर यिनीहरूले त म प्रति नराम्रो नजर लगाएर अनि कुदृष्टि लगाएर पो फिल्म खेल्न लगाएका रहेछन् त। यसरी नराम्रो नजर लगाउने मान्छेहरूबाट म फिल्म खेल्दिनँ, त्यसमाथि पनि फिल्म खेल्नको लागि छोटो कपडा लगाउनु पर्ने अरे। मैले सोचेको थिएँ मैले फिल्म खेलिसकेपछि मैले दिने राम्रो सन्देश, मैले पार्ने सकारात्मक प्रभाव अझ धेरै मान्छेहरूले पनि देख्छन्, धेरै मान्छेहरूलाई म राम्रो कुरा सिकाउन सक्छु भनेर मैले फिल्म खेल्न खोजेको थिएँ, तर यिनीहरूले त मलाई छोटो कपडा लगाएर फिल्म खेल्नुपर्छ भने त्यही भएर म फिल्म खेल्न तयार नभएको भनेर सुकुमायाले भने आफ्नो श्रीमानलाई भन्छिन्। यता ओखले भने सुरुमा त निराश परेका थिए, किनभने गाउँलेहरू सबैजनाले अब भने सुकुमाया सहर गएकी छे, सहर गएर फिल्म खेलेर अनि फिल्मको हिरोनी बनेर मात्र गाउँ फर्किन्छे भन्ने सोच भने गाउँलेहरूको हुन्छ। गाउँलेहरू सबैजनाले यही सोचिरहेका थिए, तर सुकुमाया भने फिल्म नखेलिकन गाउँ गइसकेपछि हाम्रो बेइज्जत हुन्छ भनेर ओखलेले भनेका थिए। तर ओखलेले भनेको कुरा पनि सुकुमायाले मान्दिनन् अनि गाउँ नै जाने, बरु खेतीपाती गर्ने भनेर भन्छिन्।
यता सुकुमाया अनि ओखले भने गाउँमा आफ्ना आमा बुवा अनि सासू ससुराको लागि कपडा किन्ने तयारी गर्दै हुन्छन्। गाउँमा सुकुमाया फिल्म नखेलिकन आएको कारणले गर्दाखेरि बुवा आमा रिसाउन सक्नुहुन्छ, त्यही भएर उहाँहरूलाई फकाउनको लागि उनीहरूले भने त्यसरी केही कपडाहरू लिएर जान खोज्दै हुन्छन्। त्यही क्रममा भने एकजना महिला कुद्दै आउँछिन् अनि सुकुमायाकी श्रीमती ओखलेसँग ठोकिन पुग्छिन्। उक्त महिला कोही अरू कोही नभएर फिल्म खेल्न तयार भएकी त्यही केटी थिइन्। डिरेक्टर अनि प्रड्युसरले फिल्मको हिरोनी बनाउँछु भन्दै उक्त केटीप्रति दुर्व्यवहार गरेका हुन्छन् अनि त्यो केटी भागेर त्यसरी ओखले समक्ष ठोकिन पुग्छिन्। सुकुमायाले पनि सबै कुराहरू पत्ता लगाइसकेपछि भने सुकुमायाले ती डिरेक्टर र प्रड्युसर दुवैजनालाई कानुनी रूपमा सजाय दिएकी छिन् अनि त्यसरी फिल्म खेलाउने बहानामा केटीहरूप्रति दुर्व्यवहार गर्ने दुवै डिरेक्टर र प्रड्युसरले अहिले भने कानुनी रूपमा सजाय भोग्नु परेको छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भुन्टीमाथि आक्रमण भएको कुरा पनि देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टीमाथि आक्रमण समेत भएको छ। जब भुन्टी घरको सामान किनेर बाटोमा हिँड्दै हुन्छन् तब भने एकजना महिला पछाडिबाट आएर भुन्टीलाई रोक्छिन्। ती महिलाले भुन्टीलाई आफूसँगै आफ्नो घर जानको लागि आग्रह गरेकी थिइन्। यी महिला अरू कोही नभएर विगतमा भुन्टीसँग झगडा परेको महिला हुन्छन् अनि अरू कोही नभएर यो त्यही मोटे अनि या भनौँ भूपेन्द्रको घर नजिकै बस्ने त्यो मोटे छिमेकीको श्रीमती थिइन्। वास्तवमा अहिले भने त्यो मोटे छिमेकी जेलमा छ अनि यी महिलाले भुन्टीसँग कुरा गर्नुपर्नेछ भन्दै भुन्टीलाई आफ्नो घर लगेकी हुन्। यी महिलाले भुन्टीलाई आफ्नो घर लग्छिन् अनि भुन्टीलाई राख्छिन्। सुरुमा त भुन्टी उनको घर जान मानेकी नै थिएनन्, तर केही राम्रो सल्लाह गर्नुपर्नेछ भनेको कारणले गर्दाखेरि भुन्टी पनि ती महिलाले भने अनुसार नै उनैको घरमा गएर कुरा गर्न खोज्दै हुन्छन्। त्यही क्रममा त्यो मोटे छिमेकीको बुढीले भने भित्र गएर खुकुरी लिएर आउँछिन् अनि भुन्टीलाई धम्की दिन थाल्छिन्, तेरो कारणले गर्दाखेरि अहिले मेरो बुढो जेलमा छ, थपक्क तैँले अब भने आफ्नो बयान बदलेर मेरो श्रीमानलाई जेलबाट निकाल, नत्र भने म तँलाई यही खुकुरीले हानेर मारिदिन्छु भन्दै ती महिलाले त भुन्टीलाई ज्यान मार्ने धम्की पो दिन थाल्छिन्। भुन्टीलाई लागेको थियो अब त यो दिदी सुध्रिछिन् क्यार, त्यही भएर त्यही विषयमा कुरा गर्न बोलाएकिन् होला भन्ने भुन्टीको सोच थियो। तर यसरी आफूलाई मार्छु भन्दै यसरी खुकुरीले आक्रमण गर्न खोजेको देखेर भुन्टी सुरुमा त धेरै छक्क पर्छिन्, तर भुन्टी त्यहाँनिर भने डराउँदिनन् अनि आफूले बयान पनि नफेर्ने अनि त्यो मोटेले आफूले गरेको गल्तीको सजाय पाउनै पर्छ, त्यो जेलमा नै बस्नुपर्छ भन्ने पक्षमा नै भुन्टी थिइन्। यता त्यो मोटेको बुढीले भने खुकुरी देखाउँदै भुन्टीलाई आक्रमण गर्ने कोसिस गरिरहेकी थिइन्, तर भुन्टी भने डराउँदै डराउँदिनन्। तिम्रो श्रीमानले गल्ती गरेको छ अनि उसले आफूले गल्ती गरेको सजाय पाउनु नै पर्छ, यसैको रिसमा यदि तिमीले मलाई यो खुकुरीले आक्रमण गर्यौ भने तिमी पनि जेल जान्छौ, अझ तिम्रो बुढाभन्दा बढी त तिमी जेल जान्छौ अनि तिम्रो बुढा आएर अर्कै बुढी बिहे गर्छ अनि हुने भनेको बिजोग त तिम्रै हो भनेर भुन्टीले भन्छिन्। यसरी आफू अगाडि खुकुरी लिएर धम्की दिँदा पनि भुन्टी निडर भएर त्यो केटीको सामना गरेर अहिले भने आफू सुरक्षित बाँच्न सफल भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। वास्तवमा भूमिका, भूपेन्द्र अनि भूमिका त्यस पछाडि सबैको जीवनमा नराम्रो असर पार्ने त्यो मोटे छिमेकी नै हो। यसैले भूपेन्द्र अनि भुन्टीको झगडा पारिदियो अनि उनीहरूको सम्बन्ध बिगार्ने कोसिस गरो। भूपेन्द्रको व्यापार घाटामा पारिदिने सबै समस्याहरू निकाल्ने यही मोटे छिमेकी हो। यसले भने धेरै एकअर्काको कुरा यता र उता सुनाइदिँदै अनि भूमिकामाथि दुर्व्यवहार हुँदा यसको आरोप भुन्टीमाथि लगाउने यही मोटे थियो। अन्तिममा सम्पूर्ण सत्य कुराहरू पत्ता लागिसकेपछि यही मोटेले अनि अरू दुश्मनहरू मिलेर भूपेन्द्रसँग बदला लिनको लागि यो सबै काम गरेका रहेछन् भन्ने कुरा प्रमाणित भएको थियो। जसकारण भूपेन्द्र, सुकुमाया, भुन्टी सबैजना मिलेर यो मोटेलाई जेल हालेका थिए। यसरी जेल हालिसकेपछि अहिले भने उसकी श्रीमती भने आफ्नो बुढालाई जेलबाट छुटाउनको लागि यसरी भुन्टीलाई डर देखाएर खुकुरीले आक्रमण गर्ने कोसिस गरेकी छिन्। तर निडर भुन्टी कहाँ डराउँथिन् र भुन्टी भने डराउँदै डराउँदिनन्। ओ साथीहरू, भुन्टी निडरका साथ त्यो मोटेले सजाय पाउनुपर्छ भन्ने पक्षमा नै थिइन् अनि अन्तिममा भुन्टीको नै जित भयो। यसरी ज्यानै लिने योजना बनाएर आक्रमण गर्ने कोसिस गर्दा पनि भुन्टीले सबै कुराको सामना गरिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भूमिकाको विषयमा कुरा गर्दा भूमिका अहिले भने गाउँ गएकी छे। हो साथीहरू, आफ्नी आमा बालकुमारीले बिहेको विषयमा कुरा गर्नको लागि भूमिकालाई गाउँ बोलाइसकेपछि भूमिका पनि गाउँ गएकी हो। तर गाउँलेहरूले भूमिकालाई देख्ने बित्तिकै भूमिकाको कुरा काट्ने गरेका छन्। कुरा नकाटुन् पनि कसरी त, भूमिका आफै केटाहरूको पिछा गर्दै सहर गएकी थिए। सहरमा पनि धेरै केटाहरूको सङ्गत गर्ने कुरा सबै गाउँलेहरूलाई थाहा थियो। यही कारणले गर्दाखेरि भूमिकामाथि दुर्व्यवहार पनि हुन्छ। यो सम्पूर्ण कुराहरू गाउँलेहरूलाई पनि थाहा पाएका हुन्छन्। यहाँसम्म कि आफूमाथि दुर्व्यवहार हुँदा भूमिकाले भने यसको आरोप आफ्नै भाउजू भुन्टीलाई लगाएको कुरा पनि सबै गाउँलेहरूलाई थाहा पाएको हुन्छ। त्यही भएर भूमिकालाई गाउँमा देख्ने बित्तिकै यो भूमिका त कस्ती खालकी रहेछ, यति सबै हुँदा पनि अहिले गाउँमा शिर उचालेर हिँडिरहेकी छे। यदि हामी थियौँ भने त हिँड्न पनि सक्दैनथ्यौँ। त्यसमाथि पनि आफै केटाहरूको सङ्गत गरेर आफै दुर्व्यवहारमा पर्छे अनि अहिले भने यसको आरोप भुन्टीमाथि लगाइदिछे। धन्न भुन्टीकी मितिनी सुकुमाया अलिक टाठी बाठी भएको कारणले गर्दाखेरि मात्र यसरी अहिले यो भुन्टी निर्दोष साबित भएकी हो, नत्र भने त बालकुमारी र भूमिका मिलेर भुन्टीलाई उहिले कहाँ पुर्याइसक्ते पुर्याइसक्ते भन्दै गाउँलेहरूले भूमिकाको विषयमा कुरा काटिरहेका छन्। अनि भूमिका पनि घर गएर धेरै रिसाउन थाल्छे। यता भूमिका अनि अझै पनि बालकुमारी सुध्रेका छैनन् भन्ने कुरा थाहा पाउन सक्छौँ। उनीहरूले गाउँ पुगिसकेपछि भुन्टीसँग फेरि पनि बदला लिने कुनै नयाँ षड्यन्त्र रचेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देखेका छौँ।